हेलो साथी, गुड इभिनिङ। के छ, तपाईँहरू सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? साथी हो, म जहाँ छु यहाँ यो मौसम एकदम जाडो छ। यहाँ मतलब हिँड्न पनि सकिरहेको छैन। म एकदम मुस्किलले चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। अझ मैले आज भिडियो किन बनाइरहेको छु भन्दाखेरि, आज चाहिँ हाम्रो चाहिँ एउटा खास हजुरसँग मतलब एउटा मनको एउटा कुरा राख्नुको लागि मात्रै मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू। एकदम जाडो छ यहाँ साथीहरू। आज जो इङ्ल्यान्ड भर्सेस हाम्रो देश नेपालको म्याच भएको थियो, तर एकछिनमा चाहिँ हामीले सोचिरहेको थियौँ होइन, नेपालले चाहिँ जित्छ, नेपालले चाहिँ जित्छ भन्ने हामीले सोचिरहेको थियौँ। तर चाहिँ जित्नुपर्ने म्याच हामीले चाहिँ हामी मतलब we are proud for something this matter with my pride। हामीले चाहिँ एकदम मनदेखि त्यसलाई चाहिँ एकदम एकदम उ लिनुपर्छ। हामी चाहिँ त्यो म्याच हामीले चाहिँ जितेकै हो साथी हो, हामीले हारेको होइन, त्यो म्याच हामीले जितेकै हो। लास्टमा चाहिँ अब चाहिँ त्यस्तै भयो, कोसिस गर्नेको हार हुँदैन। अब चाहिँ अघिल्लो म्याच रेस्ट अफ म्याच बाँकी जितमा हामीले जित्छौँ, त्यत्तिकै हामीले पर्फर्मेन्स हामीले देखायौँ भने होइन, हाम्रो टिमले देखायो भने चाहिँ हामीले जित्छौँ अरूहरूलाई। तर चाहिँ इङ्ल्यान्ड पनि विश्वकप मतलब दुई चारचोटि त उसले पनि जितेको देश हो होइन। त्यही भएर त्यो मतलब त्यस्तो पावर अफ प्लेयरसँग त्यस्तो कम्पिटिसन भएर खेल्नु भनेको एकदम बहुत प्राउड अफ ऊ हो होइन। ठिकै साथीहरू, चाहिँ अब म्याचको कुरा भयो होइन। तपाईँहरू चाहिँ खाना खानु होला। अनि पछि म पनि म्याच हेरिरहेको थिएँ पुरै। अनि पछि लास्टमा मैले जित्छ होला सोचिरहेको थिएँ, प्रोबेबिलिटी मैले हेरेको थिएँ। अब पहिला इङ्ल्यान्डको देखिरहेको थिएँ, अनि पछि चाहिँ नेपालको देशको चाहिँ धेरै प्रायोरिटी त्यसमा देखिरहेको थिएँ। अनि अब जित्छ भन्ने जस्तो लगभग त्यति मतलब एकदम मन एकदम ऊ भइरहेको थियो कि। अनि पछि हाम्रो फ्लोर फ्यानहरूलाई पनि एकदम ऊ भइरहेको थियो, मतलब जितिन्छ होला भनेर, तर भएन होइन। अरू म्याचमा हामीले यस्तै पर्फर्मेन्स देखायौँ भने हाम्रो टिमले, हाम्रो देश क्रिकेट टिम नेपालले अवश्य जित्छ। एकदम राम्रो छ, एकदम राम्रो म्याच थियो साथीहरू। म चाहिँ अलिक बाटोमा रुममा जाँदैछु है। यस्तो जाडो छ के भन्ने, अनि हिँड्न पनि सकिरहेको छैन क्या, यस्तो जाडो छ। यस्तो जाडोमा पनि मैले भिडियो बनाएको छु, मैले बाटो देखिरहेको छैन, यस्तो अँधेरो छ साथीहरू, के भन्ने। देख्न सक्नुहुन्छ, म हिँड्दैछु। हट, यस्तो जाडो छ साथीहरू। ल ल साथीहरू, मेरो पनि रुम आइपुग्नु लाग्यो। म चाहिँ भर्खरै अफिसबाट छुटेको थिएँ, अनि अब म जाँदैछु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर गर्नु होला। र यस्तै यस्तै नयाँ भिडियो मतलब देख्नुको लागि मेरो युट्युब च्यानललाई फलो गर्नु होला अनि सब्सक्राइब गर्नु होला साथीहरू। Okay, okay, good night guys. Okay.